दशकौंदेखि संघीय लोकतान्त्रिक गणतन्त्रको नाममा चरम भ्रष्टाचार र आम जनताको रगत पसिना चुसेर ढाडिएका फटाहा नेताहरूको भिडमा बालेन शाह आशाको किरण बनेर उभिएका छन्। देश र जनता लुट्न हदैसम्मको हरकत गर्न पछि नपर्ने, सार्वजनिक सम्पत्ति हडप्ने, लुट्ने र देशको सम्पत्ति विदेशीलाई सुम्पिएर देश कंगाल बनाउने भ्रष्ट आततायीहरूको निधराम गराउने आवाज बनेर उदाएका छन् बालेन शाह। भुटानी शरणार्थी काण्ड, बालुवाटार जग्गा प्रकरण, ललिता निवास, वाइड बडी, यति ओम्नी जस्ता सयौं घोटाला गरेर अकुत सम्पत्ति आर्जन गरेका राजनैतिक दल नामका ठग पसल र तिनका झोले कार्यकर्ताहरू विरुद्ध आम जनतालाई बलियोसँग उभिन सक्ने साहस बनेर खडा भएका छन् मेयर बालेन शाह। आजको यस भिडियोमा हामी तपाईहरूलाई मेयर बालेन शाहले कसरी 3 करोड नेपाली जनताको ढुकढुकीमा बस्न सफल भइरहेका छन् र उनले कसरी काम गरिरहेका छन् भन्ने बारेमा छोटकरीमा जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। बालेन शाह मेयरका रूपमा निर्वाचित भएसँगै महानगरको बैठकलाई पारदर्शी बनाउन प्रत्यक्ष प्रसारण गर्ने कार्यको सुरुवात गरे। यस घटनाले बालेनप्रति आम जनताको विश्वास बढेर गयो। कार्यपालिका बैठकलाई लाइभ गरेर बालेनले सुरुवातमै आम जनताको मन जित्न सफल भए। मेयर बालेनमा भएको युवा जोस, अध्ययन र बौद्धिकताले विकासको लय लियो। उनी मेयर भएसँगै फोहोर व्यवस्थापन मुख्य चुनौतीको रूपमा खडा भएको थियो। तर लामो गृह कार्यपछि अस्थायी रूपमा यो समाधान त भयो, तर दीर्घकालीन रूपमै समाधान गर्न बालेनले अनेक योजनाहरू अघि सारेका छन्। उनकै पहलमा महानगरको सुन्दरताका लागि मापदण्ड विपरीतका संरचनाहरू भत्काउन थालियो। मठ मन्दिर, खोलानाला, पार्क जस्ता सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्न उनी लागि परे। बर्खाको समयमा डुबान नहोस् भनी बर्खायाम सुरुवात हुनुपूर्व नै बालेनले डोजर लगाएर खोलाहरू सफा गर्ने र फोहोरहरू निकाल्ने जस्ता कार्यहरू गरे, जसले गर्दा बर्खायाममा महानगरपालिकाले डुबानको मार खेप्नु परेको छैन। शैक्षिक क्षेत्रको गुणस्तर बढाउन सिपमूलक अध्ययन र पाठ्य सामग्रीहरू उपलब्ध गराउने कार्यको पनि बालेनले सम्भव भएसम्म पहल गरे। यस्तै कुल विद्यार्थी सङ्ख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउन महानगरपालिकाभित्रका सबै विद्यालयहरूलाई उनले आग्रह गरे। यसैको परिणामस्वरूप झन्डै 20,000 विद्यार्थीले निशुल्क छात्रवृत्ति प्राप्त गर्न सफल भए। स्वास्थ्यमा पाउनुपर्ने सुविधा विपन्न वर्गलाई दिलाउन बालेनले विशेष ध्यान दिए। बजार अनुगमनलाई पनि मेयर बालेनले उच्च प्राथमिकता दिए। जनस्वास्थ्यको सवालमा मेयर बालेन धेरै नै सचेत देखिन्छन्। सडक बाटो चौडा बनाउन र अनाधिकृत घर टहरा हटाउन उनी मेयर भएको भोलिपल्टैदेखि डोजर चलाउन सुरु गरे। सार्वजनिक सम्पत्तिमाथि रजाई गरेर बसेका ठूला व्यापारीहरूको निधराम भयो। दशकौंदेखि बहाल कर लगायत शुल्कहरू नतिरेर सार्वजनिक जग्गामा सञ्चालित व्यवसायहरूलाई 24 घण्टाभित्र शुल्क भुक्तानी गर्न बाध्य बनाए। राजनैतिक दलका टोले गुण्डा र झोलेहरूले सञ्चालन गरेको अवैध पार्किङहरू हटाउन लगाए। उनले अवैध रूपमा पार्किङ स्थलमा समेत व्यापार चलाएर बसेकाहरूको पसल हटाउन लगाई पार्किङको व्यवस्थापन गरिदिए। यसमध्ये केही ठूला सरकारी कार्यालयहरू पनि पर्छन्। त्रिपुरेश्वर स्थित राहदानी विभागको पार्किङले विशेष चर्चा पाएको थियो। सरकारी कार्यालयहरूले पर्याप्त स्थान हुँदाहुँदै पनि पार्किङ सुविधा नदिएर कसरी जनतालाई दुःख दिइरहेका छन् भन्ने बुझ्न यो घटना पर्याप्त थियो। जहाँ सेवाग्राही जनताहरूलाई बाहिर सडक पेटीको साँघुरो स्थानमा महँगो शुल्क तिरेर पार्किङ गर्न बाध्य पारिएको थियो भने भित्र सरकारी कार्यालय जहाँ सेवा लिन गएको हो त्यहाँ चाहिँ पार्किङ गर्न मनाही थियो। यस घटनाले बालेनको प्रशंसा झनै चुलियो। अवैध सुकुम्बासी बस्ती हटाउन मेयर बालेनले धेरै कसरत गरे, तर केही ठूला राजनैतिक दलले भोट बैंकको रूपमा प्रयोग गर्न गाउँमा प्रशस्तै सम्पत्ति भएका र केहीको काठमाडौँमै पाँच तलाको घर भएका मान्छेहरू समेतलाई खोला किनारमा राखेर तमासा गरिरहेको बारेमा जनताले राम्रोसँग बुझ्न सके। भोटको राजनीति गर्नका लागि ठूला राजनैतिक दलले कुन हदसम्मको अपराध गर्दा रहेछन् भन्ने बुझ्न यो घटना पनि पर्याप्त छ। पुराना राजनैतिक दलको सेटिङमा अदालतबाट स्टे अर्डर ल्याएर बालेनको कामलाई चुनौती दिने प्रयासहरू भए। त्यस्ता स्टे अर्डरले बालेनलाई निष्पक्ष भएर काम गर्न दिइरहेको छैन। मेयर बालेनको बढ्दो क्रेज देखेर पुराना राजनैतिक दलका नेताहरू अत्यन्त तल्लो स्तरमा झरेर बालेन शाहलाई छुन सकेन। बरु बालेन शाहले मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति उपस्थित हुने कैयौं कार्यक्रमहरू बहिष्कार गर्ने वा कार्यक्रमको बीचबाटै छोडेर उनीहरूलाई व्यवस्था गरेको संकेत दिए। पुराना राजनैतिक दल र नेताहरूले गरिरहेको तुच्छ व्यवहार आम गरिरहे। काङ्ग्रेस सांसद भण्डारी र राप्रपा सांसद शाहीले संसदमै आवाज उठाए। केही एनजिओ र आइएनजिओ कर्मी र अधिकारवादी भनिने अभियन्ताहरू पनि बालेन शाहलाई गिराउन हात धोएर लागेको देखियो। तर बालेन शाहका समर्थक र आम जनताले उनीहरूलाई उल्टै गाली गलोच गरे। विदेशी डलरमा देशको सामाजिक संरचना, भाषा, धर्म र संस्कृति विरुद्ध विषवमन गरिरहेका त्यस्ता दूषित परजीवीहरूले बालेन शाहलाई हिलो छ्याप्न खोजेर किन हुन्थ्यो र? दर्शकवृन्द, आजलाई यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो आगामी भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।